हेडवर्क्सको काम पनि हेऱ्यौँ। त्यहाँ कपर ड्याम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र हेडवर्क्सको मेन काम पनि निकै नै उत्साहजनक ढङ्गले काम अगाडि बढेको पनि हामीले देख्यौँ। र आज मुख्य गरी हामीले यो अम्बाथानमा लगभग 1 किलोमिटर जति पानी, सुन्दरी जलको पानी हालेर फ्लसिङ गर्ने कामको अनुगमन गर्न आएका हौँ र यो निकै उत्साहजनक ढङ्गले हामीले पहिलो पटक टर्नेलभित्र हामीले मेलम्चीको पानी हाल्यौँ र यसले निकै उत्साह पैदा गरिरहेको छ।
जस्तो मेलम्चीको पानी हाल्नुभयो, त्यसको परीक्षण पनि एक तरिकाको भनिएको छ, यो परीक्षण कस्तो रह्यो?
यो परीक्षण गर्छु। यो परीक्षण मोटामोटी अब तपाईँ हामी सँगै छौँ।
क्यामेरामा हेरिदिनु है।
यो सफल अवश्य हुने कुरो भइ नै हो, सफल भयो नै। यसले हामीलाई एक किसिमको उत्साह पैदा गरेको छ।
बारम्बार एउटा प्रश्न सोधिने गर्छ, कहिले आउँछ मेलम्चीको खानेपानी, यसपटक चाहिँ कहिले आउँछ?
अब फिल्डगत रूपमा हेर्दाखेरि उपलब्धिको समग्र पक्षहरू हेर्दाखेरि निकै उत्साहजनक छ। अपेक्षाकृत र निकै उत्साहजनक उपलब्धिहरूले हामीलाई खुसी तुल्याएको छ। र आज हामीले पहिलोपटक 1 किलोमिटर टर्नेलभित्र हामीले यो अम्बाथान अडिटमा हामीले पानी फ्लसिङको टेस्ट गरेका छौँ र यसले अझ आशावादी बनाएको छ। त्यसपछि हामी सिन्धु र ग्याल्सिङ गरेर र अन्तिममा हामी सुन्दरी जल जान्छौँ। र कामको मोटामोटी विवरण हेर्ने हो भने हाम्रो अब अहिले केही रक डाबेल बाँकी छ, लगभग 5-6 हजारको रेसियोमा रक डाबेल बाँकी छ। त्यसपछि हाम्रो भेन्टिलेसन साफ्टको काम भइराखेको छ, सुन्दरी जल साइडको सकिसकेका छ र एउटा दुईवटा मात्रै हामीसँग बाँकी छ। त्यो भेन्टिलेसन साफ्टको काम सकिसकेपछि हाम्रो गेटको काम रहन्छ। सुन्दरी जल साइडतिर काम स्पिडली अगाडि बढिराखेको छ। अस्ति भर्खर मैले अनुगमन गरेर आएको थियो र आज हामीले मुख्य गरी मेन टर्नलभित्र पानी अम्बाथान अडिटबाट हामीले पानी फ्लसिङ गरेर सफलतापूर्ण ढङ्गले टेस्टिङ गरेका छौँ।
बाँकी क्षेत्रमा, बाँकी रहेको अन्य क्षेत्रमा चाहिँ कहिले परीक्षण हुन्छ?
अब अहिले हामीले पहिलो परीक्षण गऱ्यौँ, यसले हामीलाई अझ उत्साह पैदा गरेको छ र बाँकी पनि अब काम कम्प्लिट भइसकेपछि भेन्टिलेसन साफ्टको काम मुख्यतः टनलभित्रको कामहरू फिनिसिङ भइसकेपछि गेट लगाउँछौँ र हामी अरू परीक्षणमा अगाडि बढ्छौँ।
मन्त्रीज्यू, अब कति काम बाँकी छ, कति पर्सेन्ट काम बाँकी छ अब?
पर्सेन्टेजको ओभरअल्ली हेर्ने हो भने हामी
हामी ड्यामको 85% जति काम भएको, के अरे टनेलको ड्यामको 55% जति त्यही भनौँ अब।
लगभग उहाँले राख्नुभयो, हामी एकदमै नजिक पुगिराखेका छौँ। कामले निकै तीव्रतम गति लिइराखेको छ र हामी छिटै नै सबै टर्नेलको अडिट पोइन्टहरूमा भित्री टर्नेलभित्रको काम सकेर अडिट पोइन्टहरूमा गेट निर्माण गर्दै र हामी फ्लसिङ गर्दै टेस्टिङ गर्दै टर्नेल टेस्टिङ गर्दै अगाडि बढ्छौँ।
जस्तो अहिले कोरोना भाइरसहरू जस्ता कुराहरू पनि आइरहेछ,
स्वाभाविक रूपमा यो विपद यदि यो त विश्व मानव जगतमा आएको एउटा महामारी र एउटा विपद पनि हो, त्यसलाई पनि हामीले विशेष फोकस गरिराखेका छौँ। यदि कोरोना भाइरसबाट कुनै सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो टिम सतर्क छ। आवश्यक सामग्रीहरू लगभग लगभग हामीले इन्डियाबाट ल्याउन पर्ने आवश्यक सामग्रीहरू लगभग आजसम्ममा आइपुग्छ भन्ने रिपोर्ट भइराखेको छ, बोर्डरसम्म छ। हामी निरन्तर रूपमा यो महामारीले गर्दाखेरि हाम्रा सामानहरू आउन ढिलो नहोस् भन्ने कुरोलाई हामीले सचेततापूर्ण ढङ्गले हाम्रो टिम मेलम्चीको यहाँ कार्यरत समग्र टिम र ठेकेदार पक्ष सबै लागिराखेका छौँ। लगभग हामी त्यसलाई क्लियर गर्छौँ भन्ने लाग्छ र अब कामको सन्दर्भमा राम्रोसँग काम गरिराख्नु भएको छ। यहाँ पनि हेल्थ बक्सहरू छ हामीसँग। सुरक्षा सँगसँगै हरेक कुरोलाई संयमतापूर्ण ढङ्गले यसले व्यवस्थापन गरेको छ। आशा गरौँ कि त्यस्तो नहोस्।
हेडवर्क्स निर्माणको प्रक्रिया, प्रोसेस अथवा त्यसको प्रगति कति के हो?
म फेरि यसमा जोडेँ मन्त्रीज्यू, अहिलेसम्म कति काम भएको छ, कति काम बाँकी छ, फेरि एकचोटि।
अहिले अब हेडवर्क्सको काम त अघि हामीले फिल्डमै गएर हेऱ्यौँ, त्यो कामको प्रक्रियामै अगाडि बढिराखेको छ, जसले पनि तीव्रतर गतिमै आफ्नो स्पिड अगाडि लिएर गइराखेको छ। र टर्नेलको साइडको सन्दर्भमा र मुख्यतः हामीले काठमाडौँमा पानी अस्थायी ड्यामबाट पथान्तरण गर्ने विषयमा हामीले हेऱ्यौँ। हाम्रो कपर ड्याम निर्माण भइसकेको छ, लगभग केही दिनभित्रमा उहाँहरूले अन्तिम कङ्क्रिटिङ पनि फाइनल गर्नुहुन्छ। र अब आज हामीले अम्बाथान गेटसम्म ल्याएर हामीले पानी फ्लसिङ।
टेस्टिङ गऱ्यौँ, त्यो निकै राम्रो भएको छ र बाँकी दुईवटा उसमा हामीले छिटै नै टर्नेलभित्रको काम समापन गरेर छिटै नै काम सक्छौँ। टर्नेलभित्र मोटामोटी भेन्टिलेसन साफ्टको काम छ, त्यसले केही समय लिन्छ। त्यसपछि रक डाइभेलिङको काम छ, रक डाइभेल लगभग 5-6 हजारको रेसियोमा अब बाँकी छ। त्यसका आवश्यक सामानहरू इन्डियाबाट आउन पर्ने लगभग आइसकेको छ र अब रक डाइभेलको काम पनि छिटै सिद्धिन्छ। त्यो सकिसकेपछि हामी गेट लाउनतिर लाग्छौँ र गेटको काम फाइनल भइसकेपछि हामी फेरि टेस्टिङ गर्छौँ र टेस्टिङपछि अन्तत मेलम्चीको साइडतिर पनि काम स्पिडली अगाडि बढिराखेको छ। अन्तत हामी फ्लसिङमा जान्छौँ र काम सम्पन्न भइसकेपछि आम जनतालाई हामीले यो काम मेलम्ची कहिले उद्घाटन गर्ने भन्ने कुरो हाम्रो टिमको, समग्र टिमको सामूहिक डिसिजनमा हामी तय गर्छौँ।
जस्तो हेडवर्क्स निर्माण गर्न चाहिँ अझै 11 महिना बाँकी छ होइन, त्यसको समय अवधि।
हेडवर्क्सको कामले हामीलाई
अनि तपाईँहरूले तोके अनुसार चाहिँ नतोकिए पनि 4 महिना अथवा असार साउनभित्र आउँछौँ भन्नुभएको छ। अनि हेडवर्क्स निर्माण चाहिँ 11 महिना, अब असार 4 महिनाभित्र सकिएला त?
होइन, हामीले हो, त्यही भएर तपाईँहरूलाई हामीले लिएर गएका हौँ। हामीले जुन हेडवर्क्स निर्माण भइराखेको ठाउँभन्दा अगाडिपट्टि जुन कपर ड्याम बनिराखेको छ त्यो ड्यामबाट हामीले पानी पथान्तरण गर्ने हो र अहिले पनि त्यही गरिराखेका छौँ। तसर्थ अहिले हामीले अस्थायी ड्यामबाट काठमाडौँमा पानी पथान्तरण गर्ने कामलाई अगाडि बढाएका छौँ। हेडवर्क्स स्वाभाविक रूपमा आफ्नो प्रक्रियामा अगाडि बढ्छ, काम सम्पन्न हुन्छ र त्यसपछि हामी हेडवर्क्सबाट पानी काठमाडौँ लैजान्छौँ। अहिले हामी अस्थायी ड्यामबाट काम चलाउँछौँ।
साथीहरूको केही छ भने राख्नुहोस्।
काठमाडौँमा यो पानी विस्तारको लागि चाहिँ काम के भइरहेको छ? मेलम्ची खानेपानी आयोजना
स्वाभाविक रूपमा तपाईँले ठिक प्रश्न उठाउनुभयो। मेलम्ची को समग्र काम एउटा स्पिडमा अगाडि बढिराखिरहँदाखेरि सबैले उठाएको विषय के हो भने काठमाडौँको व्यवस्थापकीय पक्ष कस्तो छ भन्ने कुरोहरू धेरैको चिन्ता र चासोको विषय छ। त्यसमा पनि हामी गम्भीर छौँ। सम्बन्धित पिआइडी, मेलम्चीको टिम, पिआइडी, केयुकेएल र मन्त्रालय भ्याली बोर्डले यो विषयमा हामीले छलफल गरिराखेका छौँ। हामीले दुई किसिमले, पहिलो कुरो हामी नयाँ पाइप सिस्टमबाट हामी पानी वितरण गर्ने प्रयास गर्छौँ र केही हदसम्म हामी नयाँ पाइप सिस्टमबाट पानी वितरण गर्छौँ र त्यहाँ सम्भव नभएको ठाउँमा हामीले पुरानै पाइप सिस्टमबाट पनि पानी वितरण गर्छौँ र पुरानो पाइप सिस्टमबाट पानी वितरण गर्दाखेरि लिकेजको कुरोहरू मुख्यतः चुनौतीको विषय छ। त्यसलाई कसरी रोक्ने र मेलम्चीको पानी आउनुभन्दा अगाडि ती लिकेजहरूलाई कसरी व्यवस्थापन गर्ने र कसरी त्यो कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा हाम्रो टिम सामूहिक छलफल गरेर अगाडि बढिराखेको छ र हामी छिट्टै नै यो विषयमा हाम्रो वितरणको सन्दर्भमा हामी छिट्टै नै मिटिङ बस्दैछौँ र योजना बनाएर अगाडि बढ्दैछौँ।
पानी प्रशोधन केन्द्रको निर्माण सकिसकेको कि बाँकी छ?
सकिसक्यो।
पाइपलाइन विस्तारको काम
पाइपलाइन विस्तारको काम अगाडि बढिराखेको छ। मुख्यतः अहिले हामीले काठमाडौँमा पुरानो र नयाँ दुईवटै पाइपलाइनबाट पानी वितरण गर्छौँ।
जस्तो अलिकति जोडेँ है उहाँको कुरालाई, जस्तो त्यहाँ चाहिँ अलिकति त्यो पाइपहरू हालिसकेका चाहिँ खिया लाउने अथवा त्यो बिग्रेर त्यो पानीहरू अथवा त्यो पाइपहरू लिकेजहरूकै कुराहरू पनि अलिकति आइरहेको छ नि त्यसमा।
होइन, स्वाभाविक रूपमा होइन, नयाँमा त टेस्टिङ गर्दाखेरि केही लिकेजहरू हुनसक्छ, त्यसलाई मर्मत गरेर अगाडि बढाउने कुरो भयो र मुख्यतः पुरानोको चिन्ता अलि बढी नै छ। पुरानोको सन्दर्भमा त्यति धेरै चिन्तित रहनु पर्ने, जसरी बाहिर आएको छ त्यति धेरै चिन्तित रहनु पर्ने विषय छैन, किनकि हामीले सुन्दरी जलबाटै पनि हामीले 3.5 करोड लिटर पानी हामीले 2 वर्ष भयो कन्टिन्यू बर्खाको बेलामा वितरण गरेको, त्यहाँ आएका लिकेजहरूलाई टाल्दै हामीले व्यवस्थापन गरिराखेका छौँ। त्यसकारण केयुकेएलको टिम र सम्बन्धित त्योसँग रिलेटेड पक्षहरू आवश्यक व्यवस्थापकीय सन्दर्भमा सक्षम छ।
ठेकेदारले काम गरिरहेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
स्वाभाविक रूपमा यसलाई
तपाईँले सोचे अनुसार स्पिडमा काम भइरहेको छ?
असन्तुष्ट छौँ भन्न मिल्दैन, किनकि उपलब्धिपूर्ण ढङ्गले काम भएको छ। यसले हामीलाई उत्साह पैदा गरेको छ। सुरुमा अहिले हामीले तपाईँहरूलाई देखायौँ कि हामीले 1 किलोमिटर पहिलोपटक हामीले टेस्टिङ गऱ्यौँ। यो निकै महत्त्वपूर्ण विषय हो। टनलभित्र पानी हालेर वास्तवमै हामी सफल हुन्छौँ कि हुँदैनौँ, किनकि यति ठुलो टनेल छ, के हुन्छ भन्ने कुरो हाम्रो टिमलाई जिज्ञासाको विषय थियो। राम्रोसँग सफल भयो, 1 किलोमिटर सम्भव भयो। त्यसपछि हामी मुख्यतः टनेलभित्र भएको दुईवटा काम हामी सक्छौँ, त्यसपछि गेट निर्माण सक्छौँ र आवश्यक टेक्निकल पक्षहरूको मुख्यतः आवश्यक टेक्निकल कामहरू हामी सके पश्चात हाम्रो टिम बसेर काठमाडौँवासीलाई हामी कहिले उद्घाटन गर्छौँ भन्ने कुरो सन्देश दिन्छ।
म्यामले टेन्टेटिभ टाइम चाहिँ किन बताउन नसक्नु भएको
यो निकै एकदम स्पिडली हेर्दाखेरि विभिन्न किसिमको आपद विपद यदि नआइपुग्ने हो भने एकदम छिटो काम होला जस्तो भइराखेको छ है त। Thank you.
हुन्छ, हस्।
मेरो नाम सुनिल ढुङ्गेल हो। म यहाँ चाहिँ आयोजना व्यवस्थापनको परामर्शदाता हो। हामीहरूले यो आयोजनाको यो पहिलो चरणको काम भनौँ न टेस्टिङ र निर्माण भएको संरचनाको पहिलो टेस्टिङ गर्ने काम आज गर्ने भनेर हामीले यो सुरु गरेका हौँ। र आज चाहिँ यो हेडवर्क्सबाट अम्बाथानसम्मको चाहिँ 1 किलोमिटर टनेलमा पानी हालेर त्यसपछि त्यो पानीलाई हामी फेरि बाहिर निकाल्ने, खोलामै हाल्ने गरी टेस्टिङ गऱ्यौँ। त्यहाँ गेटहरूको अपरेसन लगायत टनेलको आफ्नो फङ्सन कस्तो थियो त्यो कुराहरूको मूल्याङ्कन गऱ्यौँ। अब यसबाट चाहिँ हामीलाई के चाहिँ एउटा सन्तोष मिलेको छ भने अब यो आयोजनाको अब अरू चरणको कामहरू पनि हामी यसै गरी क्रमशः अब यो अम्बाथानबाट ग्याल्थुम, ग्याल्थुमबाट सिन्धु, सिन्धुबाट सुनचरी जलसम्मको पानीको पनि हामी यसरी चरणबद्ध रूपमा चाहिँ अब पानी हाल्दै टेस्टिङ गर्दै र त्यहाँ भित्र निर्माण भएको संरचनाहरूको पनि टेस्टिङ गर्दै क्रमशः अगाडि बढ्दै जानेछौँ। निर्माणको चरणको धेरै हदसम्मको कामहरू सम्पन्न भइसकेका हुनाले अब हामीहरू बाँकी रहेका कामको निर्माण पनि गर्दै जाने र टेस्टिङ पनि साथसाथै गर्दै जाने चरणमा छौँ हामीहरू।
जस्तो मन्त्रीज्यूले टेन्टेटिभ टाइम त तोक्नु सक्नु भएन, तपाईँ टेक्निकल टिमहरूको तर्फबाट चाहिँ के छ, यसको टेन्टेटिभ टाइम चाहिँ कहिले हुनसक्छ?
अब यसो छ, हेर्नुहोस्, अब मन्त्रीज्यूले भनिहाल्नुभयो अब हामी छिटै ल्याउँछु भनेर भन्नुभएको छ होइन। टेन्टेटिभ टाइम भनेर हाम्रो चाहिँ यो निर्माणको क्रमको लागि चाहिने काम त धेरै कम भइसक्यो होइन। अब अहिले हामी हेडवर्क्सको काम बाहेक अरू अल्टरनेटिभ डाइभर्सन स्किम अन्तर्गत हामीहरू अहिले पानी टनलमा हाल्यौँ। यही स्किम अन्तर्गत हामीले त पानी चाहिँ अब सुन्दरजल पुऱ्याउँछौँ। हेडवर्क्सको काम पनि साथसाथै बन्दै जान्छ र हेडवर्क्सको सम्पन्न आयोजना सम्पन्न हुने भनेको हेडवर्क समेतको सम्पन्न भन्ने कुरा हो, त्यो चाहिँ अलि पछाडि सम्पन्न हुन्छ। तर अल्टरनेटिभ डाइभर्सन स्किम अन्तर्गत काठमाडौँमा पुर्याउने पानी चाहिँ हामीले पहिले पनि भनेका छौँ, छिटै नै हुन्छ।
यो सुरुङभित्रको काम कति बाँकी छ? पुरै सकिएको हो कि केही बाँकी छ?
सुरुङभित्रको काम करिब करिब लगभग लगभग 85% जति काम सकिसकेको छ। अघि मन्त्रीज्यूले भन्नुभएको जस्तै अब 5-6 हजार डावेलहरू लगाउनु बाँकी छ, जुन धेरै छोटो समयमै लागिहाल्छ। र अब त्यसपछि हामीले यो भेन्ट साफ्ट भनेको जहाँ ब्रिदिङको लागि चाहिने भेन्ट साफ्टको कामहरू बाँकी छ। एउटा सम्पन्न भइसक्यो, जम्मा तिनवटा मध्ये एउटा सम्पन्न भइसक्यो, एउटा आधी गरेर छोडेका छौँ, मतलब त्यसको चाहिँ पाइलट होल भइसकेको छ, त्यसलाई अब हामी रिमिङ गर्नु बाँकी छ। एउटा नयाँ गर्दैछौँ हामीहरू त्यो सिन्धुमा, त्यो पनि यथाशक्य चाँडै सम्पन्न हुन्छ। त्यसपछि हामी टनेल क्लोज गर्नेतिर लाग्छौँ। अब क्लोज गर्ने भनेको टनेलमा लाग्ने गेटहरू धमाधम बनाएर टनेललाई क्लोज गरिदिन्छौँ र पानी त्यहाँबाट हाल्ने क्रम सुरु हुन्छ।